राष्ट्रपतिद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी। नयाँ निर्वाचित केन्द्रीय कमिटी एक ढिका भई अगाडि बढ्ने एमाले अध्यक्ष ओलीको दावी। निर्वाचन सुनिश्चित भइसकेको छ, अब शङ्का नगर्न मन्त्री खरेलको आग्रह। रवि लामिछाने रिया पार्टीको मुख्य जिम्मेवारीमा फर्किने। न्यायको लडाईँ बाँकी छ, बोल्ने समय आउँदैछ रवि लामिछाने। मधेसका मुख्यमन्त्री यादवलाई विश्वासको मत। कञ्चनपुर कारागारमा झडप हुँदा 7 जना घाइते। अमेरिकामा विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु। र खेलखबरमा राष्ट्रपतिद्वारा किन्डर ओलम्पिकको मस्कट अनावरण। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सो अध्यादेश जारी गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नयाँ निर्वाचित केन्द्रीय कमिटी एक ढिका भई अगाडि बढ्ने बताउनु भएको छ। नवनिर्वाचित केन्द्रीय कमिटिको शुक्रबार बसेको पहिलो बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले महाधिवेशनका क्रममा बनेका गुट प्रतिस्पर्धालाई बिर्सिएर एकताबद्ध भई पार्टीको काममा लाग्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले महाधिवेशनमा चुनाव लड्दा बनेका गुट र प्यानलहरू महाधिवेशनको नतिजा आएसँगै चक्किएको बताउनुभयो। अध्यक्ष ओलीले पार्टीभित्र तानाशाही र अधिनायकवाद छ भनेर गरिएको प्रचारबाट प्रभावित नहुन पनि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले एमालेसँग देशलाई निकास दिने र सही गन्तव्यमा पुर्याउने अभिभार रहेको उल्लेख गर्नुहुँदै त्यसलाई पूरा गर्न एकीकृत र अनुशासित पार्टी निर्माण गर्नुपर्ने बताउनुभयो। यसैबीच नेकपा एमालेको शुक्रबार बसेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकले संसदीय विधान र राजनैतिक प्रतिवेदनहरू एक हप्ताभित्र प्रकाशन गर्ने निर्णय गरेको छ। बैठकले विधान प्रकाशन गर्ने तथा पार्टी पदाधिकारी र सदस्यहरूको कार्यविभाजन गर्ने जिम्मेवारी सचिवालयलाई दिएको छ। एमालेको सचिवालयमा 19 सदस्यीय पदाधिकारी रहने व्यवस्था रहेको छ। यस्तै बैठकले केन्द्रीय कमिटिको दोस्रो बैठक यही पुस 26, 27 र 28 गते काठमाडौँमा बस्ने निर्णय गर्नुको साथै पदाधिकारी र केन्द्रीय सदस्यबाट विदा भएका नेताहरू समेटेर राष्ट्रिय सल्लाहकार परिषद गठन गर्ने पनि निर्णय गरेको एमाले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुक अनिश्चितताको बाटोबाट निश्चितताको सकारात्मक मार्गतर्फ अघि बढिरहेको बताउनुभएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जनधनको क्षतिका कारण सिर्जित भएर अशान्तको अवस्थालाई छोटो समयमै सरकारले सामान्यीकरण गर्न सफल भएको उल्लेख गर्नुभयो। वर्तमान सरकार गठनको 100 दिनका सन्दर्भमा नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समितिसँग कुराकानी गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले जेनजी आन्दोलनमा 76 जनाको निधन र प्रारम्भिक अनुमान अनुसार 84 अर्बभन्दा बढीको भौतिक क्षति भएको अवस्थाबाट यहाँसम्म ल्याउन सरकारले समन्वयकारी भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले आम जनमानसमा पनि डर र त्रास कम हुँदै गएको र समाज सकारात्मक दिशातर्फ उन्मुख भइरहेको स्पष्ट पार्नुभयो। आगामी फागुन 21 गते निर्वाचन, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण लगायत कार्यदेशसहित जेनजी आन्दोलनको जगमा वर्तमान सरकार गठन भएको पृष्ठभूमि उल्लेख गर्दै सञ्चार मन्त्री खरेलले निर्वाचनको सुनिश्चितता भइसकेकाले अब शङ्का नगर्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने रिहा हुनुभएको छ। लामिछाने कुल 2,74,84,000 रुपियाँ रकम बुझाएर छुट्नु भएको हो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा बिहिबार पुस 3 गते उच्च अदालत बुटवलका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उहाँलाई थुनामुक्त गर्न आदेश दिएपछि आवश्यक कागजी प्रक्रिया पूरा गर्न उहाँ शुक्रबार रूपन्देही जानुभएको हो। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहनुभएका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उहाँलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। यसैबीच राजसपाले सभापति लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशप्रति सम्मान व्यक्त गरेको छ। पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शुक्रबार विज्ञप्ति जारी गर्दै विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति राजसभा सदैव प्रतिबद्ध रहेको बताउनुभयो। तत्कालीन निरङ्कुश सरकारले सुरु गरेको राजनैतिक प्रतिशोधको श्रृङ्खला भएको स्पष्ट भइसकेकाले अहिलेको नागरिक सरकारले आवश्यक कदम चाली यो प्रतिशोधको श्रृङ्खलालाई पूर्णविराम लगाउने विश्वास पार्टीको रहेको विज्ञप्तिमा उल्लेख छ। कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी लामिछाने तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्किने अर्यालले जनाउनु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले न्यायको लडाईँ अझै बाँकी रहेको बताउनु भएको छ। जिल्ला अदालत रूपन्देहीमा आएर बिगो बापतको रकम बुझाएर रिहा भए लगत्तै उहाँले न्यायको लडाईँ आफ्नो लागि नभई देशको लागि भएको बताउनुभयो। उहाँले भन्नुभयो, न्यायको यो लडाईँ मेरो बाँकी नै छ, मैले अझ धेरै लड्नु छ र अहिले लड्नुपर्छ। लड्न बाँकी छ भनेको मेरो लागि भनेको होइन, तपाईँको लागि, यो देशको न्यायको लागि लड्नुपर्छ। अन्य दलहरूले आफूमाथि मात्र नभई सिङ्गो देशमाथि अन्याय गरेको बताउँदै यो सबैको हिसाब किताब गरेर मात्रै धेरै बताउनुभयो। उहाँले भन्नुभयो, यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्यायको अगाडि म माथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ, त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ। देशले छिट्टै न्याय पाउने बताउँदै आफ्नो बोल्ने दिन आउने दोहोऱ्याउनु भयो। उहाँले भन्नुभयो, म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई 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 यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत प्राप्त गर्नुभएको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकबाट उहाँले विश्वास मत प्राप्त गर्नुभएको हो। सदनमा रहेका 10वटै दलका उपस्थित 92 सांसदले उहाँलाई विश्वासको मत दिएका छन्। सत्तापक्ष सम्पूर्ण दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलले यादवलाई विश्वासको मत दिएका हुन्। नेपाली काङ्ग्रेस नेतृत्वको 7 दलीय गठबन्धन घटक जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले यादवलाई विश्वासको मत दिए। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले बाहेक सत्ता बाहिर रहेका एक एक सिटको राप्रपा नेपाल र नेपाल संघीय समाजवादी पार्टी समेतले विश्वासको मत दिए। गत मङ्सिर 19 गते 7 दलीय गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कञ्चनपुर कारागारमा शुक्रबार दिउँसो झडप हुँदा 7 जना कैदीबन्दी घाइते भएका छन्। शुक्रबार दिउँसो 4 बजे कारागारमा कैदीबीच भएको झडपका क्रममा घाइते हुनेको संख्या 7 पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते हुनेमा किरण सिंह, करण कुँवर, दिनेश कुँवर, राजेन्द्र सुनहार, सञ्जीव भण्डारी र जनक खड्का रहनुभएको छ। जसमध्ये किरण सिंह, करण कुँवर, दिनेश कुँवर र राजेन्द्र सुधारको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका 4 जनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। अमेरिकामा विमान दुर्घटनामा पूर्व नास्कर चालक र उनको परिवारसहित 7 जनाको मृत्यु भएको छ। नर्थ क्यारोलिनाको स्टेट्सभिल क्षेत्रमा भएको जेट दुर्घटनामा परी पूर्व नास्कर चालक ग्रेग विफल सहित 7 जनाको ज्यान गएको हो। स्थानीय समयअनुसार राति 10:45 बजे सेस्ना 550 व्यावसायिक जेट दुर्घटनापछि भीषण आग लागि भएको अल जजिराले जनाएको छ। विमान फ्लोरिडातर्फ उडेको केही बेरमै खराब मौसमका कारण फर्किन खोज्दा दुर्घटना भएको हो। दुर्घटनापछि विमानस्थल बन्द गरिएको छ र रनवेमा ड्रोनको भग्नावशेष हटाएपछि मात्रै पुनः सञ्चालन हुने अधिकारीहरूले जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले NSSF 13औं किन्डर ओलम्पिकको मस्कटको अनावरण गर्नुका साथै किन्डर ओलम्पिकको टर्च शुक्रबार हस्तान्तरण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले मस्कटको अनावरण गर्नुका साथै नेपाल विद्यालय खेलकुद महासंघका अध्यक्ष विनोद श्रेष्ठलाई टर्च हस्तान्तरण गर्नुभएको हो। नेपाल विद्यालय खेलकुद महासंघको आयोजनामा किन्डर ओलम्पिक पुस 12 र 15 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। किन्डर ओलम्पिकमा विभिन्न 12 खेलमा प्रतिस्पर्धा हुने नेपाल विद्यालय खेलकुद महासंघका महासचिव राजकुमार कार्कीले जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले विद्यालय खेलकुद महासंघ मार्फत नेपालले सहभागिता जनाएका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा हासिल गरेको उपलब्धि र विविध गतिविधिबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री बबलु गुप्ता, विद्यालय खेलकुद महासंघका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो।